जय श्री राधे, जय श्री श्याम। समादरणीय श्रद्धालु भक्तवृन्द, आज म हजुरहरूलाई 2082 सालको श्रावण महिनाको कृष्ण पक्षको एकादशी तिथिको बारेमा केही जानकारी दिन गइरहेको छु। यो समय, यो महिना अत्यन्तै दिव्य संयोग परेको छ दर्शकवृन्द। श्रावण महिना पनि, सोमबारको दिन पनि, एकादशी तिथि, अझ द्वादशी युक्त एकादशी तिथि। यो विशेष समयमा हजुरहरूले कस्तो प्रकारले भगवानको सेवा गर्ने, पूजा गर्ने भन्ने विषयमा हजुरहरू समक्ष चर्चा परिचर्चा गर्न उपस्थित भएको छु। म प्रस्तोता दीप ढुंगाना हजुरहरू सम्पूर्णलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत गर्दछु। दर्शकवृन्द, हजुरहरूलाई यो महिनामा हजुरहरूले उपाय अथवा विशेष भगवानको सेवा पूजा आराधना गर्ने समय कस्तो प्रकारले रहन्छ भन्ने विषयमा जानकारी त दिने नै छु। त्योभन्दा पूर्व हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेललाई टिङ्ग दबाउन नभुल्नुहोला दर्शकवृन्द। अनि अब हजुरहरू समक्ष यो आजको विषयवस्तु म प्रस्तुत गर्न गइरहेको छु। सर्वप्रथम हामी पञ्चाङ्गबाट प्रारम्भ गर्नेछौँ। तिथिमिति 2082 साल श्रावण महिनाको 5 गते सोमबारको दिन एकादशी परेको छ, कृष्ण पक्षको एकादशी। यो दिन नक्षत्र रोहिणी नक्षत्र अनि त्यसै गरी प्रवर्ध योग परेको छ। चन्द्रमा वृष राशिमा छन्। यो दिनको सूर्योदय बिहान 5:22 छ भने सूर्यास्त साँझको 6:57 सूर्यास्त रहेको छ। यो दिन इस्वी सम्वतको हिसाबले 2025 अनि त्यसै गरी जुलाई महिनाको 21 तारिक रहेको छ। अब अहिले वर्षा ऋतु श्रावण महिनाबाट वर्षा ऋतु प्रारम्भ भएको छ। अझ विशेष अघिल्लो दिन दशमी तिथि, आइतबारको दिन दशमी तिथि बिहान 13:30 पलासम्म यानि कि 10:45 दशमी तिथि, तत्पश्चात एकादशी तिथि प्रारम्भ भएको छ। यदि हजुरहरू कसैले एकादशी तिथिको श्राद्ध गर्दै हुनुहुन्छ भने हजुरहरूले यो दिन नै, दशमीको दिन नै एकादशीको श्राद्ध गर्नुपर्छ, यदि हजुरहरूले एकादशी श्राद्ध कसैले गर्दै हुनुहुन्छ भने। त्यसै गरी अब अर्को रहेको छ अझ दिव्य संयोग यो समयमा त यो कृष्ण पक्षमा अझ राम्रो प्रदोष व्रत पनि रहेको छ। 6 गते द्वादशी अथवा त्रयोदशीको दिन द्वादशी उदय भोलिपल्ट बिहान 6:05 द्वादशी रहेको छ। सूर्य उदय बिहान 5:22 देखि 6:05 समय द्वादशी तिथि रहेको छ। हजुरहरूले त्यही द्वादशी भित्रमा नै पारायण गर्नुपर्छ। यदि होइन मङ्गलबारको पनि व्रत गर्दै हुनुहुन्छ भने पारायण गर्न मिल्दैन। त्यसको लागि के गर्ने त भन्दा हजुरले हातमा जल लिएर अनि त्यस पछाडि तुलसी मञ्जरी लिएर भगवानलाई अर्पण गरेर प्रभु मैले एकादशीको पारायण गर्दैछु भनेर त्यो तुलसी मञ्जरी जल आफूले ग्रहण गर्नुहोस्, तब पारायणको फल हजुरले प्राप्त गर्नुहुन्छ। त्यसै गरी अर्को औँसी तिथि पनि रहेको छ 8 गते। औँसी तिथि हलो बार्ने, निसी बार्ने भनेर दर्श श्राद्ध औँसी तिथि 8 गते बिहिबारको दिन रहेको छ। यो समय अत्यन्तै सुन्दर समय, एकदम संयोगको समय छ। अझ काल बेला अमृत बेलाको समय पनि भन्ने हो भने सूर्योदयबाट बिहान 7:03 अमृत बेला छ। हजुरहरूले कुनै पनि शुभ कर्म गर्न लाग्दै हुनुहुन्छ भने यो समयभित्र अत्यन्तै राम्रो रहन्छ। अमृत बेलामा गरेका हर कुनै कर्महरू शुभ रहन्छन्, सफल रहन्छन्। फेरि 7:03 देखि 8:45 काल बेला छ, यो बेला गरेको राम्रो हुँदैन दर्शकवृन्द। त्यसै गरी 10:27 8:45 देखि 10:27 शुभ बेला छ, यो बेला पनि हजुरहरूले शुभ कर्महरू गर्न सक्नुहुन्छ। अब यो श्रावण महिना हेर्नु, हजुरहरूले श्रावण महिनाको व्रत गर्दै हुनुहुन्छ, सोमबारको व्रत गर्दै हुनुहुन्छ, अत्यन्तै दिव्य रहेको छ। त्यसै गरी एकादशीको पनि व्रत, यो समय त कति राम्रो, श्रावण सोमबारको पनि व्रत हुने भयो, साथसाथै एकादशीको पनि व्रत हुने भयो। तर हजुरहरूले विचार गर्नुपर्ने के हो त भन्दा यदि हामीले सोमबारको व्रतमा अन्न खाने चलन छ, नुन खाने चलन छैन। एकादशीमा नुन खाने चलन छ तर अन्न खाने चलन छैन। अब यहाँ धर्ममा पर्दछ कुरो के गर्ने भन्दा सकेसम्म यो दिन फलाहार नै ग्रहण गर्ने। यदि सकिँदैन, वृद्ध अवस्था छ अनि त्यसै गरी रोगी हुनुहुन्छ, हातगोडा थरथर काम्न थाले भने भगवान भोले बाबालाई अर्पण गरेको, भगवान शालिग्रामलाई अर्पण गरेका कुनै पनि हजुरहरूले प्रसादी ग्रहण गर्न सक्नुहुन्छ। यदि सकिएन भनेको कुरामा यदि शरीर स्वस्थ छ, मजबुत हुनुहुन्छ भने फलाहार ग्रहण गर्ने र व्रत गर्दा अनन्य पुण्य लाभ प्राप्त गरिन्छ। अब यो एकादशी कुन एकादशी भन्दाखेरि कामिका एकादशी, जसले सम्पूर्ण कामनाहरू पूर्ण गराउनेवाला कामिका एकादशी व्रतको समय रहेको छ। यो एकादशी हजुरहरूले अत्यन्तै मन लगाएर यदि श्रद्धा भक्तिपूर्वक व्रत गर्नुभयो भने सम्पूर्ण मनोकामना पूर्ण गर्नेवाला। यो दिनमा भगवान भोले बाबाको पनि पूजा गरिन्छ। पहिलो सोमबार रहेको छ, भगवान भोले बाबाको पूजा गरिन्छ जल बेलपत्र अर्पण गरेर, साथसाथै भगवान शालग्रामको पूजा गर्ने तिल तुलसी मञ्जरीद्वारा। अति सुन्दर छ। एकै स्थानमा बसेर सोमबारको पनि व्रत भयो, पूजा भयो, साथसाथै एकादशी भगवान विष्णुको, भगवान शालग्रामको पनि पूजा। हेर्नु कति संयोग, कति सुन्दर समय मिलेको छ दर्शकवृन्द। साथै भनिएको छ यो एकादशीको व्रत गर्नाले, यो कामिका एकादशीको व्रत गर्नाले हजारौं ब्रह्म हत्या गरेका पापहरू अनि त्यसैगरी हजारौं पटक भ्रूण हत्या गरेका पापहरू पनि सम्पूर्ण नष्ट भएर जान्छन् र वैकुण्ठ फलदायक, वैकुण्ठ फल प्राप्त गराउँछन्, गोलोक फल हजुरलाई प्राप्त गराउँछन् दर्शकवृन्द। त्यसैले यो एकादशी अत्यन्तै सुन्दर रहेको छ। अब हामीले यो दिनमा खानेकुराहरूको बारेमा त भइगयो, के खाने के नखाने भन्ने कुरामा सकेसम्म त फलाहार ग्रहण गर्ने, यदि सकिएन भने हजुरहरूले अन्न खान सक्नुहुन्छ, जो वृद्ध अथवा रोगी हुनुहुन्छ भने उहाँहरूले। साथै भनिएको छ अझ विशेष समयमा यो सम्भव भएसम्म त एकादशीको समयमा हजुरहरूले कुरुक्षेत्रमा आदि गएर जुन प्रकारले सूर्यग्रहणको बेलामा कुरुक्षेत्रमा गएर स्नान गर्दाखेरि दान पुण्य गर्दा, दान गर्दा जुन पुण्य फल प्राप्त हुन्थ्यो त्यो फल चाहिँ एकादशीको तिथिबाट यो कामिका एकादशीको दिनमा व्रत गर्दाखेरि त्यो फल प्राप्त हुन्छ। यो समयमा त खोला नालाको समय रहन्छ, बाढी पहिरोको समय रहन्छ, धेरै टाढा जान सम्भव रहँदैन। त्यो भएर भनिएको छ एकादशी तिथिको व्रत गर्ने व्यक्तिले त्यो फल प्राप्त गर्न सकिन्छ जुन फल सूर्य ग्रहणमा कुरुक्षेत्रमा गएर स्नान गर्दाखेरिको प्राप्त हुन्छ। त्यसै गरी अब हामीले सोमबार भगवान भोले बाबाको पनि विशेष पूजा आराधना गर्ने, भगवान भोले बाबालाई पनि दुध दही घिउ मह चिनीद्वारा अभिषेक गराउने, भगवान शालग्रामलाई पनि अभिषेक गराउने, साथै भगवान भोले बाबालाई अर्पण गर्ने बेलपत्र सोमबारको दिन टिप्नु हुँदैन दर्शकवृन्द। हजुरहरूले अघिल्लै दिन टिपेर राख्ने, यदि किन्दै हुनुहुन्छ भने त्यसमा दोष लाग्दैन, किन्दाखेरि त्यसमा दोष लाग्दैन। अनि तुलसी हजुरहरूले सकेसम्म तुलसी मञ्जरी अघिल्लो एकादशीमा रोपेको तुलसीका पत्रहरू केही निस्किएका होलान् दुई चारवटा, हजुरहरूले एउटा दुईटा टिपेर भगवानलाई अर्पण गर्ने, शालग्रामलाई अर्पण गर्ने। र तुलसी मञ्जरी पनि हजुरहरूले भन्ने चलन छ कतै कतै एकादशीको दिन टिप्नु हुँदैन भनेर कुनै पनि शास्त्रमा उल्लेख गरिएको त छैन। सकेसम्म हजुरहरूले एकादशीको दिन तुलसी टिप्न त हुन्छ र पनि हाम्रो लोक परम्परा अनुसार नटिपेकै पनि राम्रो मानिन्छ। त्यस कारणले एक दुई दिन अगाडि शनिबारकै दिन हजुरहरूले टिपेर राख्नुभयो भने अझ राम्रो, अझ विशेष रहन्छ। यो दिन हजुरहरूले भगवान भोले बाबालाई बेलपत्र चढाउँदा बेलपत्रमा श्रीराम भगवानको नाम लेखेर अथवा ओम नमः शिवाय तीनवटा पत्तामा, एक एकवटा पत्तामा ओम नमः शिवाय लेखेर अथवा राम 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 लेखेर हजुरहरूले भगवान भोले बाबालाई अर्पण गर्नुहोस्। जुन अर्पण गर्दाखेरि अनेक प्रकारका पुण्य फल प्राप्त हुन्छ, वैकुण्ठ लोक, कैलाश लोक हजुरहरूलाई प्राप्त हुन्छ। साथै भगवान शालग्रामलाई तुलसी मञ्जरी अर्पण गर्दा, शिवजीलाई बेलपत्र अर्पण गर्दा ओम नमः शिवायका नामले हजुरले अर्पण गर्नुहोला। तुलसी अर्पण गर्दा, शालग्रामलाई अर्पण गर्दा ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय यिनै मन्त्रद्वारा तिल तुलसी मञ्जरी अर्पण गर्नुहोला। यो तीनवटा अम्लाले मात्रै यसलाई भनिन्छ। यस्तो प्रकारले हुँदाखेरि जो मृगमुख भनिन्छ, यो हजुरहरूले विचार गर्नुहोला। यस्तो चुच्चो प्रकारको मृगमुख, यो मृगमुखद्वारा हजुरले अर्पण गर्ने तुलसी मञ्जरी अनि तिल भगवानलाई। अब यसपछि हजुरहरूले जति पनि यो एकादशी छ, अनेक प्रकारको दिव्य पुण्य फल प्राप्त गराउने वाला एकादशी छ, यो एकादशीको पनि हजुरहरूले व्रत गर्नुहोला। भगवान भोले बाबाको पनि पूजा आराधना गर्नुहोला। यो एकादशी महात्म्य कस्तो प्रकारको रहेको छ, यसको महिमा के के छन् त भन्ने विषयमा अर्को भिडियोमा म हजुरहरू समक्ष प्रस्तुत गर्ने नै छु। अहिले हजुरहरूलाई यिनै जानकारीहरू प्रस्तुत गरेँ। यो समय एकादशीको व्रत गर्ने समय सम्पूर्णले भगवानको पूजा आराधना, व्रत उपासना मन लगाएर श्रद्धापूर्वक भक्तिपूर्वक गर्नुहोला भन्ने जानकारीका साथमा आजको यो बसाइबाट म प्रस्तोता दीप ढुंगाना बिदा हुन चाहन्छु। भिडियोलाई एक लाइक, च्यानल सब्सक्राइब र मन लगाएर हर हर महादेव भनेर एकादशी माता की जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोला भन्दै यो बसाइबाट बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम, जय शम्भु।